नेपालको आफ्नै स्याटलाइटको काम गर्न आशय पत्र पेश गरेका 9 मध्ये 5वटा कम्पनी सर्टलिस्ट भएका छन्। स्याटलाइट लन्च गर्ने योजनामा काम गर्न चाहने कम्पनीहरूसँग नेपाल दूरसञ्चार प्राधिकरणले गत पुस 1मा आशय पत्र मागेको थियो। प्राधिकरणले स्याटलाइटको नियमन र सुरक्षा सम्बन्धी आवश्यक नीति, बिजनेस मोडालिटी सञ्चालनबारे काम गर्न इच्छुक कम्पनीहरूसँग आशय पत्र माग गरेको थियो। प्राधिकरणको सर्टलिस्टमा पर्नेमा पेरिसको युरोकन्सल्ट, बेलायतको लन्डन इकोनोमिक्स लिमिटेड र KISPA team, त्यसैगरी अमेरिकाको स्पेस पार्टनरसिप इन्टरनेसनल, दुबईको S3 tail ink र भारतको KPAG असुर्यानी सिटी एन्ड कन्सल्टिङ सर्भिस रहेका छन्। त्यसैगरी बेजिङ स्पेसकी टेक्नोलोजी कम्पनी लिमिटेड, सिङ्गापुरको सेलेस्टियल कन्सल्टिङ सर्भिस, त्यसैगरी जर्मनीको स्पेस टेक पार्टनर्स र बेलायतकै किस्पे स्पेस सिस्टम लिमिटेड भने सर्ट लिस्टमा नपरेको प्राधिकरणले जनाएको छ। कम्पनीहरूले पेश गरेको विवरणहरूलाई अनुभव, योग्यता र क्षमतालाई आधार मानेर आशय पत्रहरू मूल्याङ्कन गरी छनौट सूची तयार गरिएको प्राधिकरणका प्रवक्ता मिन प्रसाद अर्यालले बताएका छन्। प्राधिकरणले 2073 असोजमा पहिलो पटक माग गरेको आशयपत्र समय सापेक्ष नभएको भन्दै गत मङ्सिर 22मा सबै प्रक्रिया खारेज गरेको थियो। त्यसबेला विभिन्न देशका 20वटा कम्पनीहरूले प्रस्ताव पेश गरेका थिए। 2073मा अमेरिका, चीन, भारतका 3-3, सिङ्गापुर र थाइल्यान्डका 2-2 र क्यानाडा, फ्रान्स, जापान, दक्षिण कोरिया, साउदी अरेबिया, रसिया र इजरायलका 1-1 कम्पनीले प्राधिकरणमा आशयपत्र पेश गरेका थिए। आइटियुले नेपाललाई आफ्नै स्याटलाइट राख्न 50 डिग्री पूर्व र 123.3 डिग्री अर्बिटल स्लट उपलब्ध गराएको छ। आशय पत्र माग्दा 2073मा स्याटलाइट जडानको अनुमानित लागत करिब 30 अर्ब रुपैयाँ थियो। स्याटलाइट लन्च पछिको 15 वर्ष स्याटलाइट सञ्चालन र मर्मतका लागि अतिरिक्त 30 अर्ब रुपैयाँ खर्च हुने अनुमान गरिएको थियो। उक्त स्याटलाइटको प्रयोग नेपाली दूरसञ्चार सेवा प्रदायक, रेडियो तथा टेलिभिजनले गर्ने योजना सरकारको रहेको थियो। तर 2073 सालदेखि अहिलेसम्म स्याटलाइटको प्रविधिमा धेरै परिवर्तन आइसकेको भन्दै नयाँ प्रक्रियाबाट आशयपत्र माग गरिएको प्राधिकरणले जनाएको छ। सरकारले गत असारमा भू उपग्रह नीति 2077 जारी गरेकाले त्यसका प्रावधानलाई समेटेर नयाँ प्रक्रिया सुरु गर्ने योजना रहेको छ। उक्त नीतिले सन् 2022 भित्र नेपालले आफ्नै भू उपग्रह स्थापना गरी त्यसबाट सेवा उपलब्ध गराउने लक्ष्य अनुसार नयाँ आशयपत्र माग गरिएको हो। अहिले नेपाली इन्टरनेट तथा दूरसञ्चार सेवा प्रदायक, रेडियो तथा टेलिभिजनहरूले विदेशी स्याटलाइट प्रयोग गरिरहेका छन्। स्याटलाइट प्रयोग गरे बापत नेपाली कम्पनीहरूले वार्षिक अर्बौं रुपैयाँ स्याटलाइट भाडा बापत तिरिरहेका छन्। दूरसञ्चार सेवाका लागि स्वदेशी स्याटलाइट भए यसका लागि नेपालबाट वर्षेनी अरबौं रुपैयाँ बाहिरिने क्रम घट्ने अपेक्षा गरिएको छ।